30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले सञ्चालनमा ल्याइरहेको छ।
And everybody, once again, please show your love and support with a huge round of applause.
राष्ट्रिय आविष्कार केन्द्र भनेर चाहिँ गाडीमा ब्यानर
के भन्न चाहन्छु भने राष्ट्रिय आविष्कार केन्द्रको नाम चाहिँ सम्झेर राख्नु।
हामी देखिरहेछौँ। डाक्टर महावीर पुन गाडीबाट ओर्लिएर स्कुलतर्फ आउँदै हुनुहुन्छ। यस्तो यस्तो रमाइलो भिडियोको लागि रबिन ब्लग युट्युब च्यानल सधैँभरि
र त्यो वीरगन्जमा भएको कारखाना जो छ मेरो आफ्नो प्राइभेट कारखाना होइन।
What he's planning to do. National Innovation Center, Mahabir Pun. You can search those key topics.
भाइ बहिनीहरू welcome गरिरहनु भएको छ। Hello everyone, first of all जोजोलोपा अनि नमस्ते। आजको भिडियोमा यहाँलाई स्वागत छ। आज अहिले हामी यति बेला धरान 15 श्यामचोक स्थित ह्याबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। आजको कार्यक्रम हाम्रो यस स्कुलको सेरोफेरोमा रहेर तयार पार्ने जमर्को गरेका छौँ, किनभने नेपालको चाहिँ वैज्ञानिक महावीर पुन चाहिँ आज यस स्कुलमा चाहिँ आउनुहुने भएको छ र उहाँको किताब बिक्रीको लागि चाहिँ यस स्कुलमा आउँदै हुनुहुन्छ। सम्भवतः 12:30 बजे आउने चाहिँ कुरा भइसकेको छ। त्यसको लागि चाहिँ यहाँ अगाडि स्कुल क्षेत्रमा उहाँलाई स्वागतको लागि कुर्सीहरू बेन्चहरू पनि मिलाएर राखेको चाहिँ छ। सो केही बेरमा नै वैज्ञानिक महावीर पुनको चाहिँ यहाँनिर आगमन हुनेछ। कृपया हामीसँगै रहनुहोला र रबिन ब्लग युट्युब च्यानल एक सब्सक्राइब अवश्य गरिदिनु होला। सो गाइज, यो चाहिँ रहेको छ धरान 15 श्यामचोक छेउमा रहेको ह्याबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल। निकै नै शान्त वातावरणमा विद्यार्थी स्टुडेन्टहरू चाहिँ खेल्नको लागि ग्राउन्ड पनि रहेको छ र भवनहरू पनि निकै राम्रो रहेको छ र यस स्टेजलाई सिँगार्ने काम भइरहेको छ। हामीले अगाडि जानकारी गरायौँ कि वैज्ञानिक डाक्टर महावीर पुन चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ। उहाँको लागि चाहिँ के छ बहिनी, यो welcome to our hibiscus भनेर कसको लागि welcome हो यो भनिदिनु पऱ्यो हाम्रो च्यानललाई, लजाउनु भएन नि त। सरले नै भनिदिनु होला। Welcome गर्ने काम भइरहेको छ।
हजुर, हाम्रो चाहिँ आज भर्खर आउनुभएको उहाँ चाहिँ अब नेपालकै टप साइन्टिस्ट, अब नेसनल इनोभेसन सेन्टरका अध्यक्ष डाक्टर महावीर पुन आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ अब स्वागत कार्यक्रम तथा उहाँको तर्फबाट चाहिँ बुक बिक्री वितरण जुन भइरहेको छ हाम्रो वीरगञ्ज औद्योगिक कारखाना त्यो तर्फबाट, त्यसको लागि सहयोगार्थ स्वरूप चाहिँ हामीले अब किताब लिएर उहाँको चाहिँ सहयोग गर्ने चाहिँ मनासय रहेको होला। र सँगसँगै चाहिँ अब उहाँ जस्तो चाहिँ अब टप अब यस्तो एउटा बुद्धिजीवी मान्छेबाट चाहिँ केही उहाँको अब बहुमूल्य शब्दहरू भनाइहरू लिएर चाहिँ हाम्रो विद्यार्थीहरूले कसरी प्रेरित गर्न सकिन्छ, कसरी मोटिभेट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई हामीले आज welcome गर्ने कार्यक्रम भएको छ।
भाइ बहिनीहरू डाक्टर महावीर पुनलाई स्वागत गर्न यहाँनिर बसिरहनु भएको छ। हातमा फुल, खाता, माला लिएर चाहिँ भाइ बहिनीहरू welcome गर्न बसिरहनु भएको छ। एकै स्वरमा भन्ने ल, कसलाई welcome गर्न बसिरहेको हामी? डाक्टर महावीर पुन। ओके, पक्कै पनि डाक्टर महावीर पुन अब केही क्षणमा यहाँनिर आउँदै हुनुहुन्छ। त्यसको लागि तयारी अवस्थामा बसिरहनु भएको छ भाइ बहिनीहरू। ओके गाइस, डाक्टर महावीर पुन चढ्नु भएको गाडी स्कुलतर्फ आउँदैछ, हामी देखिरहेको छौँ। राष्ट्रिय आविष्कार केन्द्र भनेर चाहिँ गाडीमा ब्यानर रहेको छ र डाक्टर महावीर पुन अगाडि गाडीबाट ओर्लिँदै हुनुहुन्छ। र यसमा हाम्रो चाहिँ भाइ बहिनीहरू यहाँ हामी देखिरहेछौँ। डाक्टर महावीर पुन गाडीबाट ओर्लिएर स्कुलतर्फ आउँदै हुनुहुन्छ।
यस्तै यस्तै रमाइलो भिडियोको लागि रबिन ब्लग युट्युब च्यानललाई सधैँभरि सब्सक्राइब गरिदिनु होला।
Welcome गरिराख्नु भएको छ।
भाइ बहिनीहरू welcome गरिरहनु भएको छ।
समूहका भाइ बहिनीहरूले हातबाट बनाएको यो पुन
देखिरहेछौँ हामी, उहाँ चाहिँ स्टेजतर्फ गइरहनु भएको छ। सबैजना स्कुलको स्टुडेन्ट विद्यार्थीहरूले स्वागत गरिरहनु भएको छ।
Good afternoon, everyone. So once again, namaste, good afternoon, and welcome to everyone present here today. We are here, gathered here today, and among us we have a very, very dignified, very special personality in front of us here today. And let me once again make sure, dear students, do you know who we are here to meet today? Yes, we are here to meet Dr. Mahabir Pun, who has come all the way from Kathmandu here. He has come to Dharan. He has been here for a few days in Dharan. And he has been selling his books, talking about his books, all for the sake of Nepal, all for the purpose of re-establishing the Birgunj industry, Birgunj tools industry, agricultural industry of Nepal. So as a small token of our gesture and a little help from our side, we have called Dr. Mahabir Pun here today so that we could also be take a small part in that nationwide campaign and also have him here among you all, in front of all the students over here, so that you may learn something from him, you may learn a few things from him, and take inspiration from such a great person like him. So everybody, are you all excited to meet Dr. Mahabir Pun? Yes, sir! Okay, so our guest of honor to our school, to our humble school, and to do that, to show our token of love and appreciation for his presence here, I'd like to request the managing director of our school, Mr. Gangaram Rai, to put the garland and topi to our distinguished guest. So once again, I'd like to request Ganga sir to help with that. And everybody, once again, please show your love and support with a huge round of applause. And also, I'd like to request the Science Lab in charge, Sapna Shah ma'am, as well as founding member of our school, Ms. Kopila Singh Limbu ma'am. र साथसाथै उपस्थितिका लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूको अध्यक्षतामा रहेको सम्पूर्ण टिमलाई पनि यस हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट धन्यवाद तथा स्वागतम टक्राउन चाहन्छौँ।
School, the teachers, brothers, sisters, and all.
All my beloved friends. Today, I, Devika Rai, the student of grade 10 of Hibiscus English Boarding School, I'm very glad to stand on the same stage as one of the most renowned personality of Nepal. Throughout the year, we have learned about Mahabir Pun in various books. His life, his struggle, the commitment to the development of the nation is an inspiration for all of us. So I stand for all the students of my school. As I say that we are really excited to have Dr. Mahabir Pun. We are really excited to have Dr. Mahabir Pun in our school here today. So once again, I would like to welcome him in our school. Welcome, welcome, welcome to Hibiscus.
Round of applause. Thank you very much, the beautiful students of class 8, for your wonderful dance performance. And now moving forward once again to the program, here we have with us a very distinguished guest today, and he needs no further introduction, but still I'd like to give a few background about our distinguished guest today. So here with us today we have Dr. Mahabir Pun, a researcher, teacher, social entrepreneur, activist, scientist, and an innovator who finished his studies in the University of Nebraska, USA, and here he has been active in Nepal in many different fields for many, many years. Most notably, he led the initiative to register and establish the Rashtriya Avishkar Kendra.
धन्यवाद। हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलको भाइ बहिनीहरू माथिबाट पनि हेरेछ है, अनि यहाँ तल अगाडि पनि हुनुहुन्छ, अनि सबै स्कुल परिवार सबैलाई चाहिँ धेरै धन्यवाद छ। आज तपाईँहरूले निमन्त्रणा गर्नुभएको हुनाले म यहाँ आएको हो र भाइ बहिनीहरूसँग भेट्ने मौका पाएको हो। अब यही मौकामा म केही कुराहरू गर्छु, लामो कुरा गर्दिनँ, एकदम ध्यान दिएर सुन्नुहोला भाइ बहिनीहरू, किनभने मैले गर्ने कुरो भाइ बहिनीहरूको लागि मात्रै गर्छु, अरूको लागि म त्यति गर्दैन। ल अब सुन्नुहोस् कुरो। मेरो नाम महावीर पुन हो, पहिले नै थाहा भइसक्यो। र मेरो घर चाहिँ म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला एउटा दुर्गम जिल्ला हो, हिमाली जिल्ला। र यो जिल्ला एकदम उत्तरमा पर्छ। र त्यो जिल्लामा जन्मेर हुर्केँ। अब धेरै ठाउँमा गएर पढियो, अनि अमेरिकामा पनि गएर पढियो। अनि म अहिले समाजसेवाको काम चाहिँ गरिरहेको छु। मेरो काम के हो भाइ बहिनीहरूले त्यति सम्झनु, नाम र काम सम्झ्यो भने पुग्छ।
नाममा महावीर पुन, काम भनेको समाज सेवा गर्ने, सोसियल वर्क। र सोसियल वर्क चाहिँ कस्तो सोसियल वर्क हो त्यो पनि बुझ्नु, किनभने पछि भविष्यमा गएर भाइ बहिनीहरूले मैले जस्तो सोसियल वर्क पनि गर्नु सक्छ। सोसियल वर्क नै गर्नुपर्छ भन्ने छैन, मैले गरेको कुराहरूबाट केही कुराहरू सिक्न सक्छ। मैले गर्ने सोसियल वर्क के हो भने साइन्सलाई प्रयोग गरेर सोसियल वर्क गर्छु। अब ध्यान दिऊ, साइन्सलाई प्रयोग गरेर कसरी सोसियल वर्क गर्ने त्योले पनि सिक्ने, अब सिके हुन्छ हैन। साइन्सलाई प्रयोग गरेर सोसियल वर्क गर्ने भनेको के हो, कसरी गर्ने, त्यो भनेको के हो भने किताबमा साइन्स पढ्ने, अनि किताबमा पढेको साइन्सलाई प्रयोग गरेर कुनै नयाँ कुराहरूको प्र्याक्टिकल गरेर कुनै नयाँ चिजहरू बनाउने, अनि त्यो बनाएको चिज चाहिँ काम लाग्ने चिज हुनु पर्यो। हामी जनतालाई, सबै जनतालाई काम लाग्ने चिज बनाउने अथवा त्यस्तो किसिमको टेक्नोलोजीको विकास गर्ने जुन टेक्नोलोजी सबैलाई काम लाग्ने होस्, समाज सेवा पनि होस्, आफ्नो सेवा पनि होस्, आफूले पैसा पनि कमाउन सकोस्। त्यस कारणले यसरी चाहिँ साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्न सकिन्छ। भाइ बहिनीहरूले अहिले पनि साइन्स पढिसकेका छ, पढ्दैछौ। अब साइन्स पढ्नेहरूले त्यो कुरा चाहिँ दिमागमा राख, दिमागमा राखेर सबै पढे जति सबैको नसक्ला, कोही कोही कुराहरू जसलाई चाहिँ प्र्याक्टिकल गर्न सकिन्छ त्यस्ता कुराहरूबाट त्यो बनाएर, कुनै चिज बनाएर अनि प्र्याक्टिकल गरेर बनाएर राम्रो काम लाग्ने चिज बनाउने मैले समाजसेवाको काम चाहिँ यसरी गर्छु। र यसरी समाजसेवाको कामहरू गर्दै जाँदाखेरि मलाई एउटा कुरा के चाहिँ मैले कुरा सिकेँ भनेदेखि साइन्सलाई प्रयोग गरेर समाजसेवाको काम गर्नको लागि एउटा संस्थाको चाहिँदो रहेछ भनेर एउटा संस्था पनि खोलेँ। त्यो संस्थाको नाम हो राष्ट्रिय आविष्कार केन्द्र। राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर। अब त्यो राष्ट्रिय आविष्कार केन्द्र कसको लागि खोलेको हो भने भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि खोलेको हो। यो कुरा चाहिँ सम्झ। अब त्यसले के गर्छ त भन्दाखेरि यसरी स्कुल पढ्ने, क्याम्पस पढ्ने भाइ बहिनीहरूले जसले चाहिँ कुनै कुराहरूको रिसर्च गर्न चाहन्छ, इनोभेसन गर्न चाहन्छ, कुनै कुराहरूको आविष्कार अथवा इन्भेन्सन गर्न चाहन्छ, त्यस्तो किसिमको आइडिया छ भने त्यस्ता किसिमका आइडिया भएका विद्यार्थीहरूलाई मद्दत गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। के भन्न चाहन्छु भने राष्ट्रिय आविष्कार केन्द्रको नाम चाहिँ सम्झेर राख, सम्झ। र अब पढ्दै जाँदाखेरि अहिले त स्कुल पढ्दैछौ, अब पढ्दै जाने हो अगाडि। पढ्दै जाँदाखेरि भोलिको दिनहरूमा कुनै न कुनै किसिमका आइडियाहरू आउन सक्छ, रिसर्च गर्न मन लाग्छ कुनै न कुनै किसिमका भविष्यमा। त्यस्तो बेलामा त्यो भविष्य भनेको कहिले जहिले पनि आउन सक्छ त्यो आइडिया, पढ्दै गर्दाखेरि पनि आउन सक्छ, पढिसकेर पनि आउन सक्छ। त्यति बेला राम्रो आइडिया आयो, रिसर्च इनोभेसन गर्न चाह्यो भने राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। मान्छे चाहिँ किसान हो, जनसङ्ख्या 80-85% जनसङ्ख्या चाहिँ किसानको छ र नेपालको किसानहरू साना किसानहरू हुन्। ती किसानहरूले दुःख पाइरहेका छन्। खेती गर्नलाई त दुःख हुन्छ। राम्रो औजार भयो भने, खेती गर्नको लागि राम्रो औजार भयो भने अलिकति सजिलो हुन्छ, अलिकति सुख हुन्छ।
त्यस्ता किसिमका साना किसानहरूलाई यो किताब बेचेर आएको पैसाले औजार बनाइदिने, टुल्सहरू बनाइदिने, ताकि उनीहरूले खेती गर्नको लागि सजिलो होस्। टुल्सहरूमा जस्तो खन्ने टुल्स बनाउनु पर्यो, खन्ने, जोत्ने, रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, गोडमेल गर्ने, काट्ने, झार्ने जस्ता किसानहरूलाई के के औजारहरू चाहिन्छ त्यस्तो किसिमको औजारहरू बनाएर उनीहरूलाई सस्तो, राम्रो, बलियो औजारहरू दिन सकिन्छ कि भनेर त्यो औजार बनाउनलाई यहाँ प्रयास गर्दैछ र अहिले औजार बनाउने कामको सुरुवात पनि भइसकेको छ। र त्यो काम वीरगञ्ज भन्ने ठाउँमा छ, किनभने औजार बनाउनलाई कारखाना चाहियो, कारखाना चलाउनलाई पैसा चाहियो, पैसा चाहिँ यहाँबाट आएको छ र औजार चाहिँ वीरगञ्जमा बनिरहेको छ। र त्यो वीरगञ्जमा भएको कारखाना जो छ मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको हो, तर सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना हो। 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले सञ्चालनमा ल्याइरहेको छ र अहिले चलिरहेको छ। कारखाना वीरगञ्जमा छ, यता किताब बेचिरहेको छ, किनभने कारखाना चलाउनलाई त पैसा चाहियो। यो हो अहिलेको अभियान, किसानहरूको सेवा गर्ने, कारखाना चलाएर पैसा कमाउने, मैले पैसा कमाउने होइन, यो किताब बेचेर पनि मैले पैसा कमाउने होइन, यो समाज सेवाको काम हो। अब यो किताबभित्रको कुरा गर्न चाहन्छु। यो किताबभित्र लेखेको कुरा जुन छ, के छ यसमा भन्दाखेरि यो मेरो अटोबायोग्राफी हो, मेरो बाल्यकालदेखिको कुरा छ यसमा। हामीहरूको बाल्यकाल कस्तो थियो, मैले कहाँ कहाँ गएर कसरी पढेँ भन्ने कुराहरू पनि छ। यो बाल्यकाल, मेरो बाल्यकालको कथा पढ्यो भने भाइ बहिनीहरूलाई अचम्मै लाग्न सक्छ, किनभने तिमीहरूको बाल्यकाल र मेरो बाल्यकाल त पटक्कै मिल्दै मिल्दैन, एकदम अनौठोको बाल्यकाल थियो। किनभने उति बेला आजभन्दा 60-65 वर्ष अगाडि त धेरै गाह्रो थियो मान्छेहरूलाई बाँच्नको लागि। त्यस कारणले भाइ बहिनीहरूले मेरो बाल्यकाल पढेर पनि केही कुराहरू सिक्न सक्छ। अनि म अमेरिकामा पढ्न गएँ, अमेरिकामा पढेर आएँ, समाजसेवा गरेँ। समाजसेवा गर्दाखेरि धेरै कामहरू गरियो, त्यो सबै कुराहरू लेखेको छु। किन लेखेको छु भने यस्तो किसिमको कामहरू गर्दाखेरि विभिन्न किसिमको समस्याहरू आइपर्छ, समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ र जुझ्नको लागि चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ। मैले गरेको सङ्घर्षको कथाहरू यसमा लेखेको छु। यो सङ्घर्षको कथाहरू पढेर भाइ बहिनीहरूले पनि भोलि तिमीहरूको जीवनमा सङ्घर्ष गर्न त्यसले चाहिँ प्रेरणा मिलोस् भनेर मैले यो सङ्घर्षको कथा लेखेको हो। अब सङ्घर्ष त मिल्दैन, मैले गरेको जस्तो सङ्घर्ष तिमीहरूले गर्नु पर्दैन, तर कुनै न कुनै तरिकाले सङ्घर्ष त गर्नै पर्छ। बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। स्कुल पढ्दैसम्म, कलेज पढ्दैसम्म कसैले सङ्घर्ष गर्नु पर्दैन, तिमीहरूले पनि गर्नु परेकै छैन अहिले सङ्घर्ष, किनभने बाबुआमाले सङ्घर्ष गर्नु भएको छ, पढाउनु भएको छ, अनि आनन्दका साथ पढाएको छ। क्याम्पससम्म पनि पढाउनुहुन्छ बाबुआमाले, तर पढिसकेपछि आफैले कमाउनु पर्छ। आफैले कमाउनु पर्दाखेरि बल्ल सङ्घर्षको जीवन सुरु हुन्छ र अनेकौँ किसिमका समस्यासँग जुझ्नुपर्ने हुन्छ। जुझ्दाखेरि मन चाहिँ दह्रो हुनुपर्छ, यो मन दिमाग चाहिँ कडा हुनुपर्छ, किनभने मन दह्रो भएन, दिमाग कडा भएन भने त्यसले सङ्घर्ष गर्न सक्दैन अनि दुःख पाउँछ। त्यसैले भाइ बहिनीहरूलाई एउटा प्रेरणा दिनको लागि, प्रोत्साहन गर्नको लागि यो किताब लेखेको हो। भाइ बहिनीहरूले पढुन् भन्ने चाहन्छु। अब मैले चाहेर मात्रै भएन, तिमीहरूले पढ्नु पर्यो। कुरो बुझ्यो कि बुझेन?
है। स्कुलमा सर म्याडमहरूले पनि कुरा बुझेर आफूले पढेर विद्यार्थीहरूलाई पनि बुझाइदिनु होला। विद्यार्थीहरूले आफूले चाहिँ किन्न चाहने, किताब किन्न चाहनेले किताब किन्नु होला। किताब किन्नको लागि घरमा गएर बाबुआमासँग भन्नै पर्यो, किनभने पैसा माग्नु पर्यो। बाबुआमालाई बेलुका घरमा गएर भन्नु कि यस्तो किताब आएको छ, महावीर पुन आउनु भएको छ, लु यो किताब चाहिँ हाम्रो लागि लेखेको हो, कृषकहरूलाई चाहिँ औजार बनाउनको लागि बेचेको हो भन्ने कुराहरू बाबुआमालाई भन्यो भने र बाबुआमाले पैसा दिनुभयो भने किताब किन्नको लागि टाढा आउनु पर्दैन। यहाँ भानुचोकमा बेलुका 5 बजेपछि आज भोलि आए हुन्छ। तिमीहरूले एउटा कानले सुन्यो, कतै अलिअलि कुरा चाहिँ यहाँ अर्को कानबाट निस्केर गइसक्यो, होइन? अब भिडियो हेर्नु मन छ भने, जस्तो मैले गरेको कामहरूको भिडियो हेऱ्यो भने बरु अलि राम्रोसँग बुझिन्छ। भिडियो हेर्नु मन छ भने युट्युबमा गएर भिडियो हेर्नु। युट्युब हेर्नु सबैले जानेको छ। युट्युबमा गएर महावीर पुन भनेर सर्च गर्नु। महावीर पुन भनेर सर्च गरेपछि नेसनल इनोभेसन सेन्टर भन्ने कुराहरू, वीरगञ्ज कृषि औजार कारखाना, यस्ता कुराहरू अरू केही गर्नु पर्दैन। महावीर पुन भनेर नाम राखेर सर्च गर्यो भने मैले गरेका कामहरू, राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, कसरी चलिरहेको छ, वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी चलिरहेको छ, कसरी काम भइरहेको छ, अनि मैले महावीर पुनले गाउँ गाउँमा गएर कस्तो कस्तो समाजसेवाको कामहरू गरेँ भन्ने कुराको सबै भिडियोहरू युट्युबले चाहिँ बताइदिन्छ। त्यसैले युट्युबमा गएर पनि केही कुराहरू हेर्नु होला भन्ने चाहिँ छ इच्छा हुनेले। युट्युब चाहिँ त
Thank you once again today's guest of honor, Dr. Mahabir Pun sir, for his very encouraging and motivating words. I'm sure all of our students heard him and took his words to heart, and then not just going in from one side and another and coming out from another side. So everybody, once again, as he said, there's YouTube, there's Facebook, and there's different kinds of social media that you can see what he has done, what he's been doing, and what he's planning to do. National Innovation Center, Mahabir Pun. You can search those key topics and find all the videos and different related materials over there if you are interested. Now, without further delay, we are moving on to the part that we are all here for, that is the book distribution and book collection. So for that, I'll call the names. We'll start with the students, and when I call your name, please come to the stage and receive your book from today's guest of honor, Dr. Mahabir Pun. So today, to receive the book, I'd like to start with the president of Hibiscus Child Club, the student of class 9, Miss Nina Rai. I'll call your names. You please come this way and come to the stage to receive your book. Mr. Saran Sai, Miss Mahima Rai, Mr. Saroj Shrestha, Semik Limbu, Hamsa Izam, Pragyan Rai, David Limbu, Bikalpa Tamang, Anushka Limbu, Jenisa Tamang, Himangat Rai, Promise Shrestha, Nangsal Tamang from UKG, Nangsal Tamang, Sayal Khawas, Mitwang Rai, Smarak Rai, Nelson Shrestha, Swayam Shrestha, Samarpan Rai, Yunika Shrestha, and Sukum Limbu. From the student side, is there anybody else that I forgot to call the name? Any students whose name? Ayush Shrestha.
ल, ठुलो मान्छे भएछ।